विदेशीको जिन्दगी यस्तै छ नि हजुर। Life is not easy, but दुःख भनेको दुःखै हुन्छ। यस्तो गर्नुपर्छ, यस्तो टन्टलापुर अहिले कति 45 डिग्रीको गर्मी छ अनि यस्तो जिन्दगी छ। अब के गर्नु त हौ, अब गर्नै त पर्यो होइन। अब विदेश विदेश भन्छ नि, के गर्नु, दुःख छ नि बाबै, दुःख छ। कोहीको जिन्दगी यस्तै दुःख गर्नुपर्छ यसरी नै, कोहीले अब यस्तै दुःख गर्नुपर्छ घाममा पनि लागेर परेर होइन। अब सबैको जिन्दगी सुखमय हुँदैन नि त। अब सबैको जिन्दगी यस्तै रङ्गी चङ्गी पुतलीको जस्तै रङ्गी चङ्गी भएको भए पो हुन्छ त हौ। के गर्नु, कोहीको दुःख छ, कोहीको के छ, कोहीको सुख छ, कोहीको मातिएको छ, कोहीको पातिएको छ, यस्तै छ नि। यस्तो झिलिमिली हुनुपर्छ जिन्दगी भनेपछि। साला जिन्दगी पनि उकालो ओह्रालो उकालो ओह्रालो हिँड्दा हिँड्दै पनि सक्ने भयो। अब केटा हो, के गर्नु। अब फुलै फुलको बगैँचामा भन्दै अब तरुणीसँग बस्ने बेलामा यस्तो काठ बोकेर ओह्रालो यस्तो सिँढी चढ्नु परेको छ। ठुक्क जिन्दगी मेरो। यो पैसावालाहरूको नि दिमाग चाहिँ नहुँदो रहेछ हौ माछाले। यस्तो राख्नु झन् हुँदैन भनेर कति त्यो उयो नोटिस पठाउँछु यार जहिले, यस्तोमा त्यो बाल्कनीमा सुकाइदिन्छ क्या। हेर न यी कस्तो मान्छेहरू छ हौ, अचम्मै लाग्छ हौ। यहाँ पनि सुकाएछ। अब कस्तो खालको मान्छेहरू छ भने नि, यी यस्तो झन् नसुकाई नसुका नसुका भन्छु, यहाँ सुकाइहाल्छ। धनी मान्छेहरूको बुद्धि हुँदैन भनेको हो रहेछ। बरु फुलहरू लगाउनु छैन यार। हामी नेपालीलाई जहाँ जाँदा पनि दुःखै दुःख छ हौ, दुःखै दुःख छ। अब के गर्नु, कपाल काटेको ह्यान्डसम देखि के हो। बाल्कनीमा झन् नराख्नु भनेर सबै त्यो यस्तो त्यो माथि पनि राखेको छ, झन् यस्तोमा राख्नु दिँदैन क्या। गर्मीले गर्दा यो चराहरू पनि उड्न सक्दैन। अब यस्तो हालत भइसकेको छ, छिचु छेउमा गएर छिचु गर्दा पनि पो उड्दैन त। यहाँ पनि छ, कहाँ कराउँदैछ, गएछ। उड्न सक्दैन यो चराहरू, छिचु गर्दा पनि उड्दैन बिचराहरू। यस्तो गर्मी छ कि अहिले। खुट्टामा सुत छ होइन, अब गालामा ए घाँटीमा टाई, अरू के चाहियो भाइ। यस्तो छ दिनचर्या। अब यतिखेर भयो, अब कति अहिले यहाँको 7 बजिसक्यो, अब रुम पुग्दा त 8-9 बज्छ। अनि यस्तो छ, अनि यस्तो पाराले त अनि फाँक हुँदैन मान्छे होइन। हेर त यस्तो पाराले झोला बोकेर गाडी पर्खिँदैछ, गाडी कतिखेर के गर्ने, सोध्ने एकचोटि सोध्ने। अब हिजो बेलुका 7-8 बजे अब रुम आइपुग्यो। खाना पकाउँदा ओर्दा 10 बज्यो। अहिले फेरि बिहानको 5 बजे नै गाडी चढ्नु परेको छ। अनि त्यति सजिलो छैन नि बाबा, पैसा कमाउनलाई सजिलो छैन नि।